नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। कोइला एउटा कालो रङको धातु जसले एक जमानामा विभिन्न देशहरूको रेलगाडी गुडाइदिएको थियो, कतिपयको कमिजहरूमा इस्त्री गरिदिएको थियो, कतिको आरनहरू चलायमान पारिदिएको थियो। निकै प्रभावकारी, तर यसो हेर्दा निकै नै सामान्य देखिने यो कोइलालाई बनाउने तरिका पनि एकदम सामान्य नै छ। बस सुकेको दाउरा लिएर आउने, त्यसलाई आगो लगाइदिने, त्यसपछि त कोइला तयार भइहाल्यो। यति सजिलो छ यो प्रक्रिया। तर कहिलेकाहीँ यही सजिलो प्रक्रिया गरिरहँदा नि निकै असजिलो परिस्थितिहरूको सामना गर्नु पर्ने हुँदो रहेछ। त्यस्तै कोइला बनाउन जाँदा झन्डै आफै खरानी बन्न पुगेको एउटा निकै नै अनौठो घटना आज यहाँहरूमाझ लिएर आएका छौँ। अन्तिमसम्म सुनिदिनु होला। स्याङ्जाबाट प्रशान्तजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनु सुरु गरौँ आजको एपिसोड। नमस्कार, म प्रशान्त स्याङ्जाबाट। झन्डै 2 वर्ष अघि घटेको यो घटना सम्झिँदा आजसम्म नि रातको समयमा बाहिर निस्किन भनेपछि मुटु यसै कामेर आउन थाल्छ। 2 वर्ष अघिको त्यो रात हामी आमा छोरा सधैँजसो साँझको खानासाना खाएर कामधन्दा सकाइवरी सुत्ने तर्खरतिर लागिसकेका थियौँ। आमा उता आफ्नो कोठामा निदाइसक्नु भएको थियो होला, तर म भने अलि बेरसम्म मोबाइल चलाउँदै पल्टिरहेको थिएँ र त्यतिको त्यतिमै निदाइ पनि गएछु। अब मोबाइल चलाउँदा चलाउँदै निदाएको भएर होला म त्यो निन्द्राको बिचमा एक्कासी कतै मोबाइल फोन भाइब्रेट भएको झैँ आवाज सुनेर बिउजिएँ। बिउजिँदा सिरानीले आधा चेपिएको मोबाइलको डिस्प्ले अन नै थियो, तर भाइब्रेसन जस्तो भने केही नै आइरहेको थिएन। त्यस्तो हुँदा कसैले फोन नै गरेको छैन, अलार्महरू नि सबै अफ छ भने यो भाइब्रेट चाहिँ कसरी भएछ भनी सोच्दै अब बिउजी त हालियो, यही मौकामा पिसाब नि फेरेर आउनु पर्यो अनि आएर सुतिन्छ मजाले भन्दै म टोयलेट जान घर बाहिर निस्किएँ। रात निकै छिपिसकेको भएर होला बाहिर मात्र झ्याउकिरीका आवाजहरू गुन्जिरहेका थिए। त्यो बाहेक बाहिर चारैतिर पुरै चनमन्न थियो। त्यस्तो अबेर सुनसान रातमा म मोबाइलको टर्च लाइट बालेर टोयलेटतर्फ जाँदै थिएँ कि त्यत्तिकैमा टोयलेटदेखि तल बारीको पाटामा रहेको सुन्तलाको बोटमा निहुरिँदै पानी हालिरहनु भएको आमालाई देख्दा म अचम्ममा परेँ। होइन, यति राति पानी खनाउनु पर्ने के आइपरेछ त्यस्तो, भोलि बिहान हाल्दा नि हुन्थ्यो त भनी मनमनै सोच्दै आमालाई ए आमा आमा भनेर बोलाउन थालेँ। मैले त्यसरी बोलाउँदै गर्दा आमा भने केही चाल नै नपाएझैँ गरी एकहोरो निहुरेर त्यही एउटा बोटमा पानी खन्याएरै बसिरहनु भयो। आमाले त्यसो गर्नुहुँदा म अलि झोकिँदै, ए आमा यति राति के गरे भने यो, छोडिदिनुहोस्, भोलि बिहान लगाउनु होला पानी, एकै रातमा ओइलाउँदैन होला त भन्दै टोयलेटभित्र पसेँ। त्यसरी टोयलेटभित्र पसेको केही बेरमा बाहिर निस्किएर तल सुन्तलाको बोटतिर हेर्दा त्यहाँ आमा हुनुहुन्थेन। आमालाई त्यहाँ नदेख्दा मलाई निकै अनौठो लागिरहेको थियो। होइन, त्यत्रोचोटि बोलाउँदा एक फेर नि जवाफ नफर्काई छिनको छिनमै कता चाहिँ जानुभयो फेरि? आमा, ए आमा, भित्र आइसक्यो हो र भनी बोलाउँदै म घरभित्र आएँ। घरभित्र आएर आमाको कोठातर्फ जाँदा उहाँ त बल्ल पो बिउजिँदै हुनुहुन्थ्यो। त्यसरी बिउजिन साथ आमाले होइन यति राति खुरुक्क नसुतेर के घोक्रो फुट्ने गरी कराई बसेको छ यो, के भयो भनी कराउनु हुँदा म त तीन छक परेँ।
होइन, तपाईँ त अघि भर्खर त्यहाँ सुन्तलाको बोटमा पानी हाल्दै हुनुहुन्थ्यो त, कति छिटो आएर सुतिसक्नु भएको हो र भन्दा आमाले के भन्छ यो, अब काम नपाएर राति हुँदो सुन्तलाको बोटमा पानी हाल्न जान्छु होला त म, बेलैमा नसुतेर रातभरि मोबाइल चलाएर बस्छ अनि सपनामा के के देख्छ देख्छ छुटाउन नै सक्दैन, जा सुत अब चुप लाएर भन्नुहुँदा म त झिल परेँ। अब आफूले त्यति नजिकबाट देखेकी हो, आमाके जस्तो पछ्यौरी ओढेर बसेकै थिए के अरे, तर अब आमा म होइन भन्नुहुन्छ भने आखिरमा त्यहाँ थियो चाहिँ को त? आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम चित्रबहादुर सुनार, हाल धापासीबाट। आज म यहाँहरूलाई मेरो काका अनि बुवाले निकै पहिला भोग्नु परेको एउटा अनौठो खाले घटना सुनाउन जाँदैछु, जुन उहाँहरूसँग आफ्नो गाउँ सुदूरपश्चिमको सिपकाहा भन्ने ठाउँमा घट्न पुगेको थियो। अब सुन्नुहुने भाग मेरो काकाले मलाई सुनाउनु भएको चाहिँ जस्ताको तस्तै। कुरा 43-44 सालतिरको हो। तब बुवाले यो आरनको काम यहीँ घरमै गर्ने गर्नुहुन्थ्यो। अब आरनको काम भनेपछि कोइला सक्दो धेरै मात्रामा चाहिरहने, जुन पुरा गर्नको लागि बुवा बेला बेला माथि वनमा गएर सालको रुख काट्दै त्यसलाई जलाएर त्यसबाट कोइला बनाउने गर्नुहुन्थ्यो, जुन कामपछि उहाँले हामी दुई भाइलाई अराउन थाल्नुभयो। तबसम्म हामी नि हुर्किसकेका थियौँ। म 15 वर्ष जतिको थिएँ र दाइ नि त्यस्तै 16-17 वर्ष जति भइसकेको थियो। सुरु सुरुमा त बुवा आफै त्यहाँ साथी लाएर हामीलाई सिकाउँदै हामीसँगै बस्नुहुन्थ्यो, तर पछि पछि गएर सबै कामहरू जानिसकेपछि उहाँले हामी दुई भाइकै भरमा त्यो काम छोडिदिन थाल्नुभयो। त्यस्तै त्यो साल दसैँ आउन अझै 2-2.5 महिना बाँकी रहेको बेला घरमा आरनको काम बढेको हुँदा कोइला अलि चाहिने भएपछि बुवाले दाइ र मलाई अरू बेला चाहिँ दाउरा पोलेर कोइला ठिक पार्नु भन्दै अराउनु भयो र उहाँले नै अराउनु भए अनुसार त्यो रात हामी दुई भाइ खानासाना खाएर त्यस्तै 6 बजे आसपास माथि वनतिर निस्किएका थियौँ। बुवा त्यहीँ वनमै हुनुहुन्थ्यो। उहाँले त्यहाँ दिनभरिमा दाउराहरू काटेर ठिक्क पारी दिनुभएको हुँदा हाम्रो काम चाहिँ अब त्यही काटिएको दाउरालाई पोल्ने र त्यसको कोइला बनाउने मात्र थियो, जसको सुरसार हामीले त्यहाँ पुग्ने बित्तिकै गर्न थालिहाल्यौँ। हामीले त्यहाँ काम सुरु गरेसँगै ल अब चाहिँ घरतिर लागेँ है म, अलि ध्यान दिएर गर्नु, सबै खरानी बनाउला नि फेरि भन्दै बुवा घरतिर फर्किनु भयो। बुवा जानु भइसकेपछि त्यहाँ त्यो वनमा हामी दुई दाजुभाइ मात्र भयौँ। झिसमिसे साँझ र त्यो वन नयाँ कुरा त थिएन, न त त्यो काम नै हामीले पहिलोपल्ट गरिरहेका थियौँ। तर केही महिना अघि मात्र हाम्रै साथी शङ्करे र त्यसको बुवालाई यही वनमा तर्साएको घटनाले गर्दा भने त्यो साँझ हामी दुवै दाजुभाइको लागि केही फरक थियो। केही महिना अघि एका बिहानै शङ्करेको बाउ त एकदम सिकिस्त थला परेछन् रे भन्ने खबर वल्लो पल्लो छरछिमेकमा फैलिएको हुँदा हामी नि के चाहिँ भएछ बुढालाई भन्दै हेर्नलाई शङ्करेको घरमा पुगेका थियौँ। हामी त्यहाँ पुग्दासम्म बुढा त कालो निलो भइसकेका थिए। आँखा झिमिके नहुने, एकोहोरो खुलेको खुलै र बोली पनि घाँटीमा केही कुरा अड्केको चाहिँ गरी मरिगए नफुट्ने। हिजोसम्मको सधैँ मान्छे एकाएक त्यस्तो अवस्थामा पुगेको देख्दा त्यहाँ उपस्थित सबैजना निकै चकित परेका थिए। मान्छेहरू त्यहाँ हुलमुलमा बुढालाई त भूतले भेटाएछ कि के हो हिजो राति भन्दै काने खुसी त गरिरहेका थिए। तर खासमा भएको चाहिँ के थियो भन्ने कुरा हामीले पछि शङ्करेलाई सोधेपछि बल्ल जान्न पाएका थियौँ। हामीले शङ्करेलाई यसबारेमा सोद्धा त्यसले खै अब मैले त त्यस्तो केही नै सुनेको थिइनँ, तर हिजो राति त्यहाँ वनमा दाउरा पोलेर सकिन सकिन लाग्दा बुवा त एक्कासी यति राति हुँदो को यो फेरि रुख काट्न थाल्ने भन्दै माथि वनतिर वरपर हेर्दै चियाउन थाल्नु भएको थियो। बुवाले भनेअनुसार त्यो कसैले बन्चरोले रुख काट्दै गरेको आवाज थियो, तर मैले भने त्यस्तो कुनै किसिमको आवाजको चाल नै पाइरहेको थिइनँ। त्यस्तो हुँदा के चाहिँ आवाज सुन्नुभयो फेरि बुवाले नि बेलानको बेला भन्दै मनमनै सोच्दै मात्र के थिएँ। बुवा त एक्कासी ए यता आइज, यता आइहाल, माथिबाट रुख गुल्टिँदैछ भन्दै अत्तालेर कराउँदै मलाई च्याप्प समातेर तान्दै त्यो बल्दै गरेको आगोदेखि अलिक परतिर लिएर जानुभयो। बुवाले अचानक त्यसो गर्नुहुँदा मेरो त एकछिन सात्तै गएको थियो, जसकारण म नि आफूले त्यस्तो कुनै आवाज नसुनेको भए तापनि बुवाले सँगै छेउमा उभिएर माथि वनतिर हेर्न थालेँ, कतै मास्तिरबाट साँच्चै नै पो रुख गुल्टिँदैछ कि भनेर। तर अलि बेरसम्म त्यसरी हेर्दा नि त्यहाँ कतै कुनै रुखहरू ढलेको वा कतैबाट केही गुल्टिरहेको आवाज आइरहेको जस्तो नदेखेपछि मैले बुवालाई के सुन्नुभएको थियो र तपाईँले, मास्तिर त केही नै छैन त बुवा भनी सोद्धा उहाँले यो अहिले जति कोइला तयार भएको छ त्यसलाई सेलाएर बोरामा खाँदिहाल, बाँकी भोलि लिन आउँला अब भन्दै मैले सोधेको कुरालाई नै घुमाइदिनु भयो र मैले नि उहाँलाई दोहोरो प्रश्न केही पनि गरिनँ। उहाँले भने चाहिँ त्यहाँ बनिसकेका कोइलालाई सेलाएर बोरामा हाल्दै त्यो आगो निभाएर हामी घर फर्किहाल्यौँ। र घरमा आएदेखि अलिअलि खोक्न सुरु गर्नुभएको थियो, अहिले हुँदा यस्तो भइरहेको छ भन्दै निकै न्याउरो मुख पार्न थाल्यो। अब अहिलेको जस्तो समय भएको भए त सुरुमा पहिला अस्पताल लिएर जाने थिए होला, तर ऊ बेला मान्छेहरूलाई केही हुन साथ उनीहरू अस्पतालको भन्दा पहिला धामी झाँक्रीको ढोका ढकढक्याउन पुग्थे। शङ्करेको परिवारले नै त्यही गरे। उनीहरूले समय हुँदै गाउँको साइला धामीलाई डाकेर ल्याइहाले। त्यसरी डाकेर ल्याएको साइला धामीले त्यहाँ शङ्करेको बुवालाई देख्न साथ यिनलाई त मसानको हावाले भेटाएछ भनिदिँदा परिवारमा चिन्ताको माहौल सुरु भइहाल्यो। उनीहरूले धामीलाई हजुरहरू त वीर मसान खेलाउन जानेको मान्छे, लु न जे गरी भए नि निको पारिदिनु पर्यो भन्दै गुहार्न थाले। र तब धामीले त्यो त सबै विधिहरू पुर्याएर गरिने कुराहरू हुन्, त्यो त म गरिदिइहालौँला, तर ठ्याक्कै यति नै समयमा निको हुनेछ भनेर चाहिँ म भन्न सक्दिनँ है भन्दै पूजाको समय र त्यसमा चाहिने सामानहरूको बारेमा जानकारी गराएर साइला धामी फर्किए र एकैचोटि पूजाको बेलामा मात्र आइपुगे। त्यो पूजा हेर्न हामी पनि गएका थियौँ र त्यो हाम्रो पहिलो अनुभव त्यो नै निकै भयानक खाली बन्न पुग्यो। पूजा त ठिकै थियो, तर त्यो पूजा हुँदै गर्दा शङ्करेको बुवा फत्र्याक फत्र्याक भएर छटपटाएको देख्दा मुटु नै बाहिर निस्केला जसरी डर लागिरहेको थियो हामीलाई। त्यस्तो हुँदाहुँदै झन् अन्तिमतिर पुरै ढिक्का ढिक्का जस्तो जमेको रगत एक्कासी हलाक्कै गरेर छादेको देख्दा त हाम्रो हर्षले ठाउँ छोडिहाल्यो। जसपश्चात अगाडि बसेर पूजा हेरिरहेका हामी उति नै बेला सबभन्दा पछाडि सरेर बस्यौँ। हामी त्यहाँ पछाडि सरेर बस्दै गर्दा शङ्करेको बुवाको बल्ल बोली फुट्न सुरु भएको थियो। त्यसपछि झन्डै एक महिना जस्तै अनेक थरी पूजाहरू लगाएर मन्चाएपछि बल्ल तल्ल निको पारेका थिए। अब यस्तो कुराहरू देखेर आएको हुँदा हामी दुई भाइलाई त्यो ठाउँमा त्यो रात दाउरा पोल्दै गर्दा निकै फरक आभास भइरहेको थियो। त्यही नै अब अराएको काम पुरा गर्नै पर्ने भएपछि यसबारे धेरै चासो नदिएर हामी आफ्नो कामतिर लागि पऱ्यौँ। काम गर्दै जाँदा लगभग 2-3 घन्टा बितेपछि अँधेरोले नि छोप्दै आउन थाल्यो। अब अरू दिन यो बेलासम्ममा त एक निन्द्रा पुर्याइसक्ने नै हामी त्यो बिना सुताई काम गरिरहेको हुँदा मलाई भने निन्द्राले झुपु झुपु पार्न थालिहाल्यो। त्यस्तो हुन थालेपछि मैले दाइलाई निन्द्राले हुत्याउन पो थाल्यो मलाई त, एकछिन यहीँ ढल्किनु पर्यो, अहिले उठाए मलाई भन्दै म त्यही छेउमा पल्टिएँ। आँखा बन्द गरेर पल्टिरहेको म त्यहाँ दाइले जल्न बाँकी रहेका दाउराहरूलाई ठोकठाक गरेर मिलाइरहेको आवाज सुन्दै झपक्कै निदाइ पनि हालेछु। त्यसरी निदाएको धेरै बेर भएको नै थिएन कि एक्कासी बुवा र दाई ठुल्ठुलो स्वर गरेर एकअर्कासँग बाजिरहेको आवाज सुन्दा मेरो आँखा खुलिगयो। आँखा खोल्दा बुवा र दाई त्यहाँ दन्दनी बलिरहेको आगो नजिकै उभिरहनु भएको थियो। बुवालाई त्यहाँ देखेर घर जानुभएको मान्छे एक्कासी किन फर्किनु भएछ, दाईलाई नि फेरि के भएको हो यो? कहिले बुवासँग ठाडो शिर गरेर नि नहेर्ने मान्छे आज त बुवासँगै तत्त र मम पो गर्दैछ त भनी सोच्दै मात्र के थिएँ, त्यत्तिकैमा बुवाले त दाईले च्याप्प समातेर त्यो दन्दनी बलिरहेको आगोमा हुर्याइदिनु भयो। क्षणभरमै कल्पनामा पनि नसोचेको कुरा आँखै अगाडि भएको देख्दा म डरले त्यहीँ जमिहालेँ। मैले आफ्नो शरीर नै चलाउन सकिनँ। त्यस्तो अवस्थामा त्यहाँ भुइँमा लडिरहेको मलाई हेरेर
अब तेरो पालि।
भन्दै रिसले मतिर अघि बढेर मेरो हात च्याप्प समाउँदै मलाई नै आगोमा फुत्तै हुर्याइदिँदा म चलास्स भएर बिउजिएँ। त्यो सब सपना पो रहेछ। त्यस्तो भयानक खाली सपना देखेर बिउजिन साथ यसो टाउको उचालेर हेर्दा दाईलाई त्यहीँ आगोको उतापट्टि टुसुक्क बसिरहेको देखेपछि बल्ल मेरो मन अलि शान्त भएको थियो। तर दाई त्यहाँ टुसुक्क बसिरहेको मात्र थिएन, ऊ त्यहाँ एक्लै बोली पनि रहेको थियो। सुरुमा त मैले मैसँग बोलेको हो कि चाहिँ ठानेको थिएँ, तर होइन रहेछ। ऊ त्यहाँ छिनछिनमा पछाडि हेर्दै एक्लै नै बोलिरहेको थियो। जुन देखेर अचम्म पर्दै मैले, ओइ दाई के भयो, किन एक्लै बरबराएर बसेको यति राति भनी बोलाउँदा, ए उठिसकिस्, यहीँ यहाँ पछाडि बसेका बाजेसँग कुरा गर्दै बसेको नि भन्दै पछाडि फर्किएको मात्र के थियो, दाइ त उत्तिने बेला एक्कासी उछिट्टेर हुत्तिँदै म भएको ठाउँतिर आइपुगिहाल्यो। मैले के गरी हुत्तेको होला अहिले आगोमा पर्नलाई, के भयो, किन अतालिएको भनी सोधेँ। मैले त्यसरी सोद्धा दाइले मेरो पछाडि भर्खरैसम्म एकजना बाजे बसिरहेका थिए, बोल्दा बोल्दै छिनभरमै अचानक कता गएछन्, तैँले देखेका थिएनस् र भनी उल्टो मलाई सोद्धा मैले त कोही नै देखेको थिइनँ त, त्यही नि को बाजे हो र यति राति भन्दा दाइले खै को हो भन्ने त मलाई नै थाहा भएन, त यहाँ निदाइसकेपछि यहीँ मास्तिरबाट आएका थिए, निकै जाडो भएर आगो बलेको देखेर आएको भन्दै थिए। मैले नि यहीँ अगाडि आएर ताप्नु न त भन्दा चाहिँ मानेनन्। फेरि यहीँसम्म राप आइरहेको छ, किन अगाडि जानु, यहीँ पछाडि नै बस्छु, बरु तिमी नि आगोको नजिकै नबस, निकै खतरा पो हुन्छ त आगो, आऊ यतै पछाडि सरेर बस भन्दै मलाई नि आफूसँगै बसाउन खोज्दै थिए। तर आफू त्यहाँ छिनछिनमा दाउरा मिलाइरहनु पर्ने हुँदा बस्न त हुन्थ्यो बाजे, यता छिनछिनमा दाउरा मिलाइरहनुपर्छ भन्दै त्यही आगो नजिकै बसिरहेको थिएँ, पछाडि गइनँ। म त्यहाँ पछाडि नगएपछि ती बाजे त्यहीँ पछाडि टुसुक्क बसेर मसँग कुरा गर्न थाले। बीचबीचमा अझै नै आफूसँगै पछाडि बस्न आऊ भन्दै बोलिरहेका ती बाजे छिनको छिनमै कहाँ चाहिँ गयो होला नि त भन्दा मैले मान्छे नै भएको भए त ठाउँको ठाउँ यसरी गायब नहुनुपर्ने, कतै अरू नै केही आएको त थिएन, मैले फेरि सपना पनि त्यस्तै देखेर बिउजेको थिएँ भन्दै आफ्नो सपनाको कुरा सबै दाइलाई सुनाएँ। मेरो कुरा सुनेपछि दाइले मलाई आगोदेखि टाढा पार्न त खोजिरहेको थियो त्यसले, फेरि ऊ पनि आगो नजिकै आउन मानिरहेको थिएन भनेपछि पक्कै पनि प्रेत आत्मा नै हुनुपर्छ त्यो। अस्ति न शङ्करेको बाउ पनि अत्तालिएर त्यो आगोदेखि परतिर पुगेका थिए क्यारे होइन, त्यही भएर तिनलाई नै त मसानको हावाले भेटेको हुनुपर्छ। हाम्रो त अब काम नै सकिने लाग्यो पो, यो काम नसकुन्जेल हामी चाहिँ आगोदेखि पर हुनु भएन है अब भन्दै दुई भाइ त्यही आगोको वरिपरि रहेर आफ्नो काम सकाएपछि एक एकवटा आगोको मुस्लो बोकेर हामी घर फर्कियौँ। त्यो रात अब त्यो बुढोले भनेअनुसार दाई आगो देखुन पर गएको भए त के हुने थियो होला कुन्नी, तर त्यसले भनेको कुरा नमानेर आफ्नो कामको लागि आगो नजिकै बस्नाले भने त्यो रात हामी दुई भाइकै ज्यान जोगिएको थियो। हामीले तब यो कुरा घरमा आएर बुवा आमालाई सुनाएका पनि थियौँ। तब उहाँहरूलाई यो कुरा सुनाउँदा उहाँहरूले जब मन डराएको हुन्छ नि त्यति बेलै हो यस्ता प्रेत आत्माहरू पनि हाबी हुने, त्यही भएर जस्तै जे भए नि डराउनु चाहिँ कहिले हुँदैन भन्नुभएको थियो। हुन नि हो, त्यहाँभन्दा अगाडि पनि त हामी दुई भाइले कति रात एक्लै त्यो वनमा बसेर कोइला बनाएकै थियौँ त। तब त केही भएको थिएन, किनकि हाम्रो मनमा तब त्यस्तो डर र त्रासको भाव केही नै थिएन जुन त्यो रात हामीभित्र गडिएको थियो। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा पनि लेखेर वा भोइस मेसेज पठाउन सक्नुहुनेछ। श्रोताहरू, जाडो महिना आउँदैछ। बाहिरतिर आगो ताप्दै गर्दा यसो बेला बेला आफ्नो पछाडितिर नि हेर्दै गर्नुहोला है। के थाहा कोही अरू पनि जाडो लागेर आगो ताप्न सँगै बसिरहेको पो हुनेछ कि। शुभरात्रि।